बेल्जियममा परराष्ट्रमन्त्री आरजु देउवाले आफ्नो पार्टीका जनसम्पर्क समितिका मान्छेहरूसँग मात्रै भेटेको र अरू जनताहरूलाई भेट्न नदिएको भन्ने कुराको विरोध प्रदर्शनमा के भएको थियो भन्ने कुरा त्यहाँ प्रत्यक्ष स्थलबाटै गरिएको रेकर्डलाई त्यहाँबाट चाहिँ माधव सापकोटाजीले बोल्नुभएको त्यो भोइस सहितको रेकर्ड यहाँ माथि छ, साथीहरू सुन्नुहोला। र यो भिडियो क्लिपलाई चाहिँ पठाउन सहयोग गर्नुभएको थियो रमेश कँडेलजीले बेल्जियमबाट। Thank you.
साथीहरू नमस्कार। आज हामी लुबेनमा नेपाल सरकारका चाहिँ परराष्ट्र मन्त्री आउनुभएको युरोपको चाहिँ विभिन्न कार्यक्रमहरूमा, यसै सन्दर्भमा उहाँलाई हामीले चाहिँ एउटा ज्ञापन पत्र बुझाउने चाहिँ चाहना राखेका थियौँ। धेरै प्रयास गर्दा पनि हामीले त्यो दिन सकेनौँ। उहाँ माथि हुनुहुन्छ, हामी धेरै साथीहरूलाई सम्पर्क गऱ्यौँ। उहाँलाई त्यो ज्ञापन पत्र मात्रै लगेर हस्तान्तरण गरिदिनुहोस् भन्दा पनि साथीहरूले नदिएको अवस्थामा उहाँ चाहिँ नेपाल सरकारको हो, तर माथि काङ्ग्रेसको कार्यक्रम छ। त्यो तलमा काङ्ग्रेसको कार्यक्रमका काङ्ग्रेसका मात्रै मान्छेहरू माथि जाने, अरूलाई जान दिएको छैन। अब यो नेपाल सरकारको परराष्ट्र मन्त्री अरू कसैलाई भेट नगरिकन काङ्ग्रेसलाई मात्रै भेट गर्नका लागि माथि हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ नेपालको हुनुहुन्न रहेछ, उहाँ काङ्ग्रेसको मात्रै हुनुहुन्न रहेछ कि जस्तो लाग्यो है त साथीहरू। Thank you, धन्यवाद।